यहाँहरू सम्पूर्णमा सेवा नमस्ते। म हो तपाईँहरूकै साथी दीक्षा राई। आज पनि म हजुरहरू समक्ष एउटा भिडियो लिएर आइसकेकी छु। आज चाहिँ यहीँ बिर्तामोडमा अवस्थित अन्तर्राष्ट्रिय औधोगीक महोत्सव सुरु भइरहेछ। केही समय अगाडिदेखि 2-4 दिन भयो हामी पनि जाने भनेर एकदम तयार गरिरहेको थियौँ, तर केही समयको अभावले गर्दा जान सकेका थिएनौँ। र आज चाहिँ हामी जानका लागि एकदम सोच बनाएको छौँ। हजुरहरूलाई म भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोला। ल फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मेरो रुम हो। म चाहिँ रुमदेखि निस्किन लागेँ। अब केही समय अगाडि चाहिँ झापामा एकदमै चिसो मौसम बढेको थियो, पानी नै सिमसिम पर्नसम्म सुरु भएको थियो। अहिले चाहिँ एकदमै पानी पनि रोकिएर आजदेखि चाहिँ एकदम राम्रो मौसम भएको छ। म हजुरहरूलाई देखाउने छु। लागिरहेछ मेरो फुलहरू झर्दैछ, यता पनि छ मेरो फुलहरू। हामी चाहिँ मेलातिर जानेवालामा छौँ। मेरो साथीहरू आउँदै हुनुहुन्छ होला। ल अब हामी चाहिँ जान लागेका छौँ, एकदम तयारी। मेरो साथी भने पनि बहिनी भने पनि हुनुहुन्छ तारा लिम्बू। अब हामी चाहिँ जान लागेका छौँ दुईजना मात्रै। मेरो देउरानी चाहिँ छुट्नुभयो उहाँको अलिकति समस्याको कारणले। अब हामी चाहिँ जान लाग्यौँ। लु जाउँ,
हामी चाहिँ लागेको।
लु जाउँ। ढोका ठेलेर।
दाजु ढोका तान्दै। म त यो हातमै यसो लिन्छु।
मैले त यस्तै बोकेँ ब्याग।
छैन हौ माथि।
ल हामी चाहिँ अब जाँदैछौँ। अब हामी पुगेपछि चाहिँ फेरि अर्को भिडियो देखाउँछौँ। ल हामी चाहिँ महोत्सवमा आइपुगिरहेछौँ। दिउँसो बेलुका चाहिँ एकदमै रमाइलो हुन्छ।
बेलुका चाहिँ रमाइलो।
भित्र छैन निकालेको।
फेरि गेटमा कोही पनि छैन भनेर
बिर्तामोड अन्तर्राष्ट्रिय औधोगिक व्यापार महोत्सव चलिरहेछ बिर्तामोडमा चाहिँ।
हाम्रो चाहिँ
यहाँ चाहिँ विभिन्न खालको चिजहरू, यहाँनिर कारदेखि ल्याएर विभिन्न किसिमको चाहिँ यहाँ चिजहरू देख्न सकिन्छ। यो चाहिँ सबै कार रहेछ है यतातिर।
हजुरहरूलाई नि आउन मन लाग्यो आउनु भन्नु न।
ल भनिदिनु
हजुरहरू नि आउनु होला बिर्तामोड किराँत चोक माझतिर।
महोत्सवमा आउनु होला। हाम्रो साउजी भाइ हुनुहुन्छ एक्लै। कस्तो सुनसान छ भित्र चाहिँ, रमाइलो होला नि। यहाँ स्कुटी,
यो चाहिँ के यो ऊहरू होला नि।
यहाँ चाहिँ विभिन्न किसिमको सामानहरू, लोकल अचारहरू, लोकल अकबरे खोर्सानीदेखि लिएर जति पनि पाउनुपर्ने कुराहरू चाहिँ पाइन्छ यो महोत्सवमा। औधोगिक व्यापार भनेपछि यसमा सबै खालको पाइन्छ। इस हेर्नुहोस् कस्तो राम्रो डालो, हेर्नु न यहाँ ब्याग, अलैँचीको सरको, अलैँचीको सराको है, कस्तो राम्रो सबै। यो चाहिँ अलैँचीको सराबाट जुन अलैँचीको डाँठ बोट हुन्छ त्यसको चाहिँ बोटको चाहिँ चोया जस्तो हुन्छ। कस्तो राम्रो रहेछ। म गिफ्ट दिन्छु ल।
पूजा गर्छ ल भगवान्, हामी त यति पूजा
मेरो साथी एकदमै हँसिलो, हँसिली रसिली हुनुहुन्छ, हाँसिरहनुहुन्छ।
पूजा गर्ने के
सोफाहरू जति पनि व्यापार गरिन्छ त्यो चाहिँ सबै पाउन सकिन्छ, व्यापारिक कुराहरू चाहिँ।
दराज रेटहरू
चाहिँ विभिन्न किसिमको यो यहाँ चाहिँ पोलेर चाहिँ राख्नु भएको छ। ल एउटा चस्मा किनियो औद्योगिक व्यापारमा, सानो भए पनि व्यापारै हो। तारा
कस्तो लगिदिनु हौ रोजन?
रोजनलाई कालो,
केटालाई
यस्तोमा केटाइको यस्तोमा
सिमरनलाई कुन लगिदिउँ?
कालै लगिदिउँ क्या हौ। कति अरे भाइ यो चाहिँ?
350। राम्रो खालको नयाँ डिजाइन। त्यो त झिक्न मिल्छ।
होइन,
सिमरनलाई चाहिँ कुन? सिमरनलाई पनि छान्नु न।
ब्ल्याकै लगिदिउँ न। सिमरन त गोरी छ र कालोले नै सुहाउँछ हौ।
कालै लगिदिउँ न। मेरो साथी चाहिँ चस्मा किन्दै हुनुहुन्छ है।
यो चाहिँ के भएको स्टिकर?
खोइ नर्मल स्टिकर होला क्या।
हो, त्यो सिमरनलाई लगिदिउँ,
स्टिकर यो निकालेर एकदम क्लियर पुसपास पारेर चाहिँ होइन।
एउटै त हो नि घर होइन?
औद्योगिक व्यापारमा हामी पनि व्यापार गर्दैछौँ है साथी हो।
हुन्छ होला।
पिङ्क छ,
बच्चाहरूको कस्तो राम्रो राम्रो चस्मा नि।
अँ हौ, कस्तो राम्रो नि।
यस्तो पनि छ। यो
सेतोलाई सेतै लाउँदा फेरि देख्दैन नि त,
अँ देख्दैन। ऊ यहाँ पिङ्क कलर छ त ऊ, तर त्यो ऊ रहेछ।
स्टार नभएको।
अँ
छोरीलाई त यही लगिदिउँ। ए यो त मेरो भइगयो, खोइ अर्को कालो यो यही लगिदिउँ त तारा,
अँ, त्यही दामी हुन्छ हौ।
यस्तो पिङ्क कलरमा छ।
कालै लगिदिउँ छोरीलाई।
अँ।
आज चाहिँ हामी बिर्तामोड महोत्सवमा तारा र म आइरहेछौँ। अन्तर्राष्ट्रिय औधोगीक महोत्सवमा हामी चाहिँ दिउँसो आइरहेछौँ। घाम लागिरहेछ। विशेष गरी चाहिँ यो नाइटको मेला हो, महोत्सव मेला। हामी चाहिँ टाइम नभएको कारणले दिउँसो मासतिरै आएर चाहिँ यसो भिडियो सिडियो बनाउन त भनेर तम तयारको अवस्थामा आएको थियौँ। एकदम रमाइलो छ, सुनसान तर फराकिलो आवाज। आज चाहिँ हामी महोत्सवमा आएर जेरी खान लागिरहेछौँ। एकदम जेरी मिठो छ। कस्तो छ? मिठो छ, एकदम मिठो छ जेरी।
अब चाहिँ हामी भित्र महोत्सव घुमिवरी पनि अब चाहिँ जान लाग्यौँ हामी।
अब चाहिँ हामी यहाँबाट महोत्सवमा घुमिवरी घर जान लाग्यौँ।
अब अटोमा जाउँ ल। कस्तो लाग्यो तपाईँलाई आजको एकदम राम्रो, किनभने भिडभाड पनि थिएन होइन, फोटो पनि उफ्री उफ्री बनाइयो, भिडियो पनि नाची नाची बनाइयो।
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। घाम लागेपछि एकदमै राम्रो छ भने अब चाहिँ हामी घुमफिर गरिवरी फिर्न लाग्यौँ। रमाइलो लाग्यो आजको महोत्सव। अटोमा चढ्दैछौँ, अब हामी अटोमा जाने हो।
जाउँ भाइ।
सरर अब घर जान लाग्यौँ।
अब चित्त बुझ्यो बजार भाउजू?
चित्त बुझ्यो महोत्सव, चित्त बुझ्यो।
हामी चाहिँ बेलुका हिँडिँदैन, त्यही भएर दिउँसै।
हामी राति पार्टी परियो त होइन।
अँ।
ल अब चाहिँ हामी फाइनल्ली आइपुग्यो घर। महोत्सवमा गयो अरे मेरो साथी गलेर हैरान थकित। अब चाहिँ हामी क्यामेरालाई स्टप गर्छौँ।
जुत्ताले खुट्टा दुख्नु मारेको।
हेरिदिनु होला, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
होइन यो के अरे?
फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु, माया गरिदिनु होला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।